संसारले फेरि 60 दिनको लागि भए पनि राहतको सास फेर्न सक्ने सम्भावना देखिएको छ। हुन त यो शान्ति सम्झौता हुँदैछ हुँदैछ भनेको पनि धेरै समय भइसक्यो र भइहाले पनि यो शान्ति सम्झौता ठिक छ भन्ने कुराको ग्यारेन्टी पनि छैन पहिलो कुरा त। तर अमेरिकामा आउँदै गरेको मिड टर्म इलेक्सनको तयारीका लागि मागिएकै छुट्टी हो भनेदेखि चाहिँ यो शान्ति हुन्छ केही समयका लागि, 2 महिना मात्रै होइन 3-4 महिना नै शान्ति हुन सक्ने सम्भावना पनि छ। अब यस्तो निराशावादी कुरा के किन गरिरहेको भन्नुहुन्छ होला। वास्तवमा यो युद्ध सकिएकै छैन क्या। वास्तवमा यो युद्धलाई थमथम्याइएको मात्र हो। असहजताका कारण इरान र अमेरिका दुवैलाई असहज भएकाले गर्दा यो युद्ध रोकिएको हो, तर यो युद्ध सुरु भएको त्यो उद्देश्य पुरा भएको छैन इजरायलको तर्फबाट। ठिकै छ, अब यी कुराहरू त हुँदै गर्छन्, युद्ध विराम हुन्छ नै अब केही समयका लागि होइन। तर अझै पनि जुन 19मा युद्ध विराम हुन्छ भन्ने कुराको ग्यारेन्टी नै चाहिँ छैन क्या। किन भन्नुहुन्छ भने संसारका विभिन्न राष्ट्रहरूमा इरानको 24 बिलियन डलर चाहिँ फ्रिज भएर बसेको छ। त्यो पैसाको आधी चाहिँ 19 तारिकभन्दा अगाडि नै फर्किनु पर्नेछ। अनि अर्को कुरा नमिलेको ठाउँ कहाँ छ भन्नुहुन्छ भने 450 केजी इनरिच युरेनियम छ नि जुन इरानसँग, त्यसको निरीक्षण गरिनुपर्छ र त्यो कसलाई हो जिम्मा लगाउनुपर्छ भन्ने कुरा भइरहेको छ। हुन त यसको बारे विषयमा फाइनल कुरा भइसकेको छैन, यसमा कुरा गर्दै जाउँ, तर सिज फायर चाहिँ पहिले गरौँ भन्ने कुरा नै भइरहेका छन्। यसको लागि चाहिँ अमेरिकाले निरीक्षकहरू पठाउने, इन्सपेक्टरहरू पठाउने कुरा पनि भइसकेको छ। सायद यो 19 तारिकभन्दा अगाडि नै उनीहरू पनि इरान पुग्नेछन्। र वास्तवमा आज तपाईँहरूलाई मैले जानकारी गराउन खोजेको चाहिँ के हो भने शान्तिवार्ता हुनेवाला पनि छ। शान्तिवार्ता लगभग लगभग फाइनल अवस्थामा पुगेको जस्तो पनि देखिन्छ, किनकि संसारभरिका मिडियाहरूले चाहिँ यसलाई त्यही तरिकाले कभर गरेका छन्। त्यही भएर म तपाईँलाई पनि त्यसरी नै सुनाइरहेको छु। तर इरानभित्रकै एउटा समुदाय यसबाट खुसी छैन क्या। साँच्चै भन्नुहुन्छ भने इरानभित्रको त्यो समूहले अहिले वार्ता गर्दै गरेको टोलीलाई रिजाइन दिन मात्र होइन, मुर्दाबाद भन्दै नारा नै लगाइरहेका छन् क्या उनीहरूको विरुद्धमा। इरानको जुन टोलीले वार्ता गरिरहेको छ नि, इरानको सरकारको टोली हो क्या त्यो, र जुन आइआरजिसी भनिन्छ नि, हो त्यो सुप्रिम लिडरको अङ्गरक्षकहरू हुन् क्या उनीहरू खासमा। हुन त त्यति मात्र होइन, सामान्य विरोध मात्र होइन, यो शान्ति वार्ता किन गर्यो, किन तिमीहरू सहमतिमा आयो भनेर चाहिँ यसको विरोध गर्दै, शान्ति सम्झौताको विरोध गर्दै इरानमा प्रदर्शन पनि भइरहेका छन्। तर प्रदर्शनको कुरा गर्दाखेरि योभन्दा पनि अगाडि तपाईँलाई थाहा छ, हामीलाई पनि थाहा छ, लास्ट इयर मात्र प्रदर्शनका क्रममा 35 देखि 40 हजार इरानीहरू इरानको गभर्मेन्टले आफै मारेको थियो। भने यो प्रदर्शन सुनियोजित होइन भन्न त सकिँदैन, यसमा सरकार पक्षको या आइआरजिसीको हात हुन पनि सक्छ। अब कसलाई भनाएको छ निकाल, किनकि अब हामीले सम्झौता गर्नै पर्ने भयो, सम्झौता गरि नै हाल्यौँ, अब कसलाई मन लागेको छ विरोध गर भनेर चाहिँ एउटा छुट दिएको पनि हुनसक्छ। होइन भने इरानमा खुल्लाम खुल्ला इरानी सरकारको विरोध गर्ने अनि एक गोली पनि नचल्ने यस्तो सम्भवै छैन इरानमा। तर जे होस्, इरानको एउटा तब्का यो शान्ति सम्झौताबाट खुसी छैन। र जाँदा जाँदै तपाईँहरूलाई म एउटा कुरा भनेर जान्छु, याद गरिराख्नु है, यो युद्धको अन्त्य होइन, युद्ध यो हिसाबले अन्त्य नै हुँदैन। यो सिर्फ अमेरिकामा अब आउने नोभेम्बरमा हुँदै गरेको मिड टर्म इलेक्सनका लागि मागिएको छुट्टी हो। यो मिड टर्म इलेक्सन पछाडि अहिले जसरी डोनाल्ड ट्रम्प डिल गर डिल गर भनेर चाहिँ उफ्रिरहेका छन्, बिन्ती बिछाइरहेका छन्, कति कसको पाउ मसार्नु पर्ने पनि मसारिरहेका छन्, बिन्ती बिछाउनु पर्ने कसलाई सलाम हान्नुपर्ने सबैलाई हानिरहेका छन्। हुँदा हुँदा इरानसँग मेरो सम्बन्ध एकदमै राम्रो भयो, इतिहासकै सबैभन्दा राम्रो भयो भनेर, ऐतिहासिक रूपमै इरानसँग एकदमै राम्रो सम्बन्ध भयो मेरो भनेर चाहिँ हावादारी गफ गरिरहेका छन्। त्यस पछाडिको एउटै मात्र स्वार्थ छ क्या, त्यो चुनाव आउँदैछ, उसलाई फेरि चुनाव जित्नु छ। यदि उसले यो चुनाव जितेनन् भने ऊ प्रधानमन्त्री त रहन्छन्, तर उसका जति पावर छ नि अहिले, जति जे गर्छु भन्दा पनि उसँग सबै पावरहरू छन् नि, त्यो पावर रहँदैन। यही कुरा बुझेका कारणले गर्दाखेरि सुप्रिम लिडर खेमेनीका पक्षका या उनका समर्थकहरूले चाहिँ यो युद्ध विरामलाई नकार्न खोजिरहेका छन्, किनकि उनीहरूलाई थाहा छ डोनाल्ड ट्रम्प फेरि फर्केर आउँछ भन्ने कुरा। यति भन्दै बिदा लिन्छु। फेरि पनि राजनीतिक, भौगोलिक अनि ऐतिहासिक घटनाहरूसँग सम्बन्धित भएर तथ्यको जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।